इन्डिया मार्टको वेबसाइटमा गएर हेर्ने हो भने यो मेसिनको मूल्य भारु 32,50,000 अर्थात् नेपाली 52 लाख रुपैयाँ उल्लेख भएको देखिन्छ। तर यही मेसिनलाई भ्रष्टहरू मिलेर 1 करोड 52 लाख रुपैयाँ लागत मूल्य तोक्छन्। पशुपति आर्यघाटमा विद्युतीय शवदाह मेसिन खरिदको नाममा 10 करोड 33 लाख रुपैयाँ घोटाला गर्नकै लागि सेटिङमै परामर्शदाता कम्पनी र सेटिङमै आयातकर्ता छनौट गरिन्छ। सेटिङमा छनौट भएका ती कम्पनी मार्फत फर्जी कागज बनाउने काम हुन्छ भने त्यही फर्जी कागजात देखाएर राज्यलाई ठग्ने काम हुन्छ। नाटक मञ्चन गर्नकै लागि यस्तो बोलपत्र आह्वान गरिन्छ। तर सार्वजनिक खरिद प्रक्रिया समेत उल्लङ्घन गरेर म्याप इन्टरप्रिनर्स प्राइभेट लिमिटेडलाई नै ठेक्का पर्ने गरी यो भ्रष्टाचार काण्डको मुख्य जड तत्कालीन पर्यटन मन्त्री सुदन किराँती हुन्। भ्रष्टाचारको गन्ध आउने बित्तिकै तत्कालीन राज्य मन्त्रीले सबै प्रक्रिया रोक्ने प्रयास गर्दै गर्दा पर्यटन मन्त्री किराँती भने राज्य मन्त्रीलाई नै काउन्टर दिएर अघि बढ्छन्। सुदन किराँतीकै अध्यक्षतामा दुईवटा महत्त्वपूर्ण निर्णय भएका छन्। त्यही निर्णयको निरन्तरता स्वरूप मिलेमतोमा ठेक्का प्रक्रिया अघि बढ्छ। 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार हुन्छ। तर सबै चाँजोपाँजो मिलाउने तत्कालीन मन्त्री किराँतीले भने उन्मुक्ति पाएका छन्। उनी विरुद्ध भ्रष्टाचारको मुद्दा लागेन। नमस्कार, म टेकमान साक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई अहिले नै सब्सक्राइब गर्न सक्नुहुन्छ। 2080 साल वैशाख 24 गते मन्त्री किराँतीको अध्यक्षतामा बैठक बस्छ। यही निर्णयको निरन्तरता स्वरूप प्रक्रिया अघि बढेकै कारण 10 करोड रुपियाँभन्दा बढीको भ्रष्टाचार हुन्छ। त्यस दिन त्यो बैठकले के निर्णय गरेको थियो त? आउनुहोस् बैठकको निर्णयलाई हेरौँ। पुरानो दुईवटा विद्युतीय शवदाह गर्ने मेसिनको सट्टामा दुईवटा नयाँ मेसिन र थप दुईवटा गरेर जम्मा चारवटा नयाँ विद्युतीय शवदाह मेसिन खरिद गर्ने, नयाँ चारवटा मेसिन खरिद गरी पुरानै स्थानमा जडान गर्दा भइरहेका संरचनामा केही थप सिभिल वर्क गरी नियमानुसार बोलपत्र प्रक्रियाद्वारा खरिद गर्न कोष व्यवस्थापनलाई निर्देशन दिने, भौतिक पूर्वाधार निर्माण गर्न तथा आवश्यक मेसिनहरू खरिद गर्नका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर 25 करोडसम्मको स्रोत सुनिश्चित गर्ने, मेसिन खरिद तथा भौतिक पूर्वाधार निर्माणका लागि बहुवर्षीय कार्यक्रममा समावेश हुने गरी हाललाई कोषले 8 करोड रुपियाँसम्म रकम खर्च गर्ने र खर्च भएको रकम काठमाडौँ महानगरपालिकाबाट रकम प्राप्त भएपछि कोषलाई शोध भर्ना गर्ने भन्ने समेत बेहोराको तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको मिति 2080 साल वैशाख 24 गतेको कोष सञ्चालक परिषदको निर्णय। तत्कालीन पर्यटन मन्त्री किराँतीको अध्यक्षतामा 2080 साल वैशाख 24 गते बैठक बसेर यस्तो निर्णय गरिएको थिएन भने न त शवदाह मेसिन खरिद प्रक्रिया अघि बढ्ने थियो, न त भ्रष्टाचारीहरूले 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार गर्न पाउँथे। यो प्रकरणमा भ्रष्टाचारको गन्ध आउने बित्तिकै तत्कालीन समयमा माओवादीबाटै राज्य मन्त्री बनेकी सुशीला श्रीपालीले यो मेसिन खरिद प्रक्रिया रोकेकी थिइन्। 2080 साल भदौ 5 गते विद्युतीय शवदाह मेसिन खरिद प्रक्रिया हाललाई स्थगित गर्न भन्दै राज्य मन्त्री श्रीपालीको सचिवालयले पशुपति क्षेत्र विकास कोषलाई पत्र लेखेको थियो। तर भ्रष्टहरूसँग सुरुदेखि नै साँठगाँठमा रहेका मन्त्री किराँतीलाई त्यो कुरा पचेन। राज्यमन्त्री श्रीपालीको सक्रियतामा मेसिन खरिद प्रक्रिया रोके लगत्तै तत्कालीन पर्यटन मन्त्री किराँती सहित पशुपति क्षेत्र विकास कोषदेखि अरू बिचौलियाको दौडधुप फेरि सुरु हुन्छ। यो खरिद प्रक्रिया रोकियो भने त बर्बाद हुन्छ भन्दै गलत मनसाय बोकेका पात्रहरू मन्त्री किराँतीको क्वार्टरसम्म धाउँछन्। त्यही भ्रष्ट पात्रहरूसँग मिलेमत्रो गरेर मन्त्री किराँतीले राज्य मन्त्री श्रीपालीको निर्णयलाई काउन्टर दिँदै 2080 साल भदौ 13 गते मन्त्री स्तरीय निर्णय गर्दै तत्काल खरिद प्रक्रिया अघि बढाउन कोषलाई निर्देशन दिन्छन्। सुदन किराँतीले मन्त्री स्तरीय निर्णय गराएर कोषलाई पठाएको पत्रमा भनिएको छ, विद्युतीय शवदाह मेसिन खरिद प्रक्रिया सार्वजनिक महत्त्वको विषय भएको घाट जस्तो संवेदनशील क्षेत्रलाई अत्यावश्यक विषयको रूपमा लिएर प्राथमिकतामा राखी छरितो रूपमा कार्य सम्पादन गर्नुपर्ने भएकोले विद्युतीय शवदाह मेसिन खरिद प्रक्रियालाई निरन्तरता दिएर प्राथमिकतापूर्वक कार्य सम्पादन गराउन नेपाल सरकार माननीय मन्त्री स्तर मिति 2080 भदौ 13 को निर्णयअनुसार अनुरोध छ। आफ्नै पार्टीबाट राज्यमन्त्री बनेका श्रीपाली, जसले शवदाह मेसिन खरिद प्रक्रियामा अनियमितताको गन्ध चाल पाएर नै खरिद प्रक्रिया रोक्न पत्र लेख्दै गर्दा तत्कालीन मन्त्री सुदन किराँतीलाई चाहिँ किन यस्तो हतारो? यसको पुरापुर जवाब छ कि भ्रष्टहरूको प्रलोभनको भूल भुलैयामा तत्कालीन मन्त्री किराँती फँसेका थिए। अब म तपाईँलाई उनले अख्तियारमा दिएको बयानलाई यहाँ प्रस्तुत गर्दैछु। त्यसपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर हुनुपर्ने थियो कि थिएन, किन उनलाई जोगाउने प्रयास भयो, त्यसबारे चर्चा गरौँला। सुदन किराँतीले आफ्नो बयानमा भन्छन्, म 2079 साल माघ 3 गतेबाट 2080 साल फागुन 21 गतेसम्म पशुपति क्षेत्र विकास कोषको अध्यक्ष भई कानुनद्वारा निर्धारित जिम्मेवारी निर्वाह गरेको हो। पशुपति क्षेत्र विकास कोषमा कानुन बमोजिम नीतिगत निर्णय गर्नुभन्दा बाहेक भूमिका नभएको। यो बयानमा मन्त्री किराँतीले आफूले नीतिगत निर्णय गरेको भनेर स्वीकार गरेका छन्, तर उनी विरुद्ध अख्तियारले मुद्दा चलाएको छैन। पतञ्जलि जग्गा प्रकरणमा नीतिगत निर्णय गरेकै कारण नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। टेनामुक्स घोटाला प्रकरणमा नीतिगत निर्णय गरेकै आधारमा काङ्ग्रेस नेता एवं तत्कालीन मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। तर सुदन किराँती विरुद्ध चाहिँ नीतिगत निर्णय गरेको आधारमा भ्रष्टाचारको मुद्दा किन नचलेको रहेछ? यतिसम्म कि तथ्यहरूले भन्छ, तत्कालीन पर्यटन मन्त्री किराँतीकै सक्रियतामा मिलेमतोमा सबै प्रक्रिया अघि बढेको देखिन्छ। तत्कालीन पर्यटन मन्त्री किराँतीले बयानको क्रममा मेसिन खरिद प्रक्रियामा राज्य मन्त्रीको आदेश बमोजिम अवरुद्ध भएको जानकारी पाए पश्चात राज्य मन्त्री समेतलाई आदेश गरी कानुन अनुसार खरिद प्रक्रिया अघि बढाउन लगाएको स्वीकार गरेका छन्। उनले बयानमा भनेका छन्, विद्युतीय शवदाह मेसिनको खरिद प्रक्रिया माननीय राज्य मन्त्रीको आदेश बमोजिम अवरुद्ध भएको जानकारी पाए पश्चात राज्य मन्त्री समेतलाई आदेश गरी कानुन अनुसार खरिद प्रक्रिया अगाडि बढाउन लगाएको थिएँ। 2080 साल भदौ 5 गते तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीको सचिवालय सिंहदरबारले विद्युतीय शवदाह मेसिन खरिद प्रक्रियालाई हाललाई स्थगित गर्न भनेर पत्र लेखेको थियो। तर त्यसको 8 दिनपछि पर्यटन मन्त्री किराँतीले मन्त्री स्तरको निर्णय गराएर तत्काल प्रक्रिया अघि बढाउन पशुपति क्षेत्र विकास कोषलाई पत्र लेखेका थिए। कुनै पनि हालतमा खरिद प्रक्रिया अघि बढाउनै पर्ने बाध्यता तत्कालीन पर्यटन मन्त्री किराँतीलाई के थियो? राज्यमन्त्रीको कदमलाई समेत रोकेर विद्युतीय शवदाह मेसिन खरिद प्रक्रियालाई निरन्तरता दिन भनेर मन्त्री स्तरबाटै निर्णय गराउनु पर्ने खास कारण के थियो? मन्त्री पदमा रहेको व्यक्तिले राज्यमन्त्रीले गरेको शङ्कालाई किन लत्याउने काम गरेको? राज्यमन्त्रीको कुरा नसुनेर भ्रष्ट पात्रहरूको पछाडि किन दगुरेको? कुरा प्रष्टै छ, यो प्रकरणमा तत्कालीन पर्यटन मन्त्री किराँतीको गलत मनसाय देखिन्छ। तर यति हुँदाहुँदै पनि किराँती विरुद्ध भने अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेन। उनलाई किन उन्मुक्ति दियो होला त? नीतिगत निर्णय गरेको हुँ भनेर स्वीकार गर्दै गर्दा पनि, राज्यमन्त्रीको पत्रलाई समेत काउन्टर दिएको स्वीकार गर्दै गर्दा पनि त्यतिले नपुगेर मन्त्री स्तरबाटै निर्णय गराएर खरिद प्रक्रिया अघि बढाउन लगाउँदा समेत उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर नहुनुको पछाडि केही कारण हुन सक्छ। कतै अख्तियारले पनि सुदन किराँतीप्रति प्रेम भाव राख्यो कि, कतै सुदन किराँतीमाथि अख्तियारको पूर्ण विश्वास जाग्यो कि, खास भएको के हो त्यो उनीहरूले नै जानुन्। सुदन किराँतीकै डिजाइनमा परामर्शदाता कम्पनी छनौटमा भएको बदमासीबारे अबको खण्डमा चर्चा गरौँ। मेसिन खरिद गर्नु अघि परामर्शदाता कम्पनी छनौटमै गोलमाल देखिन्छ। सेटिङमै Apple engineering professional consultancy private लिमिटेडलाई छनौट गर्ने काम हुन्छ। यो कम्पनीलाई मूल्य अभिवृद्धि कर सहितको 4,79,865 रुपैयाँ नबढ्ने गरी काममा लगाउन मनासिब हुने भनी सदस्य सचिव डाक्टर मिलन कुमार थापाबाट 2080 साल जेठ 3 गते स्वीकृति प्रदान गरिन्छ। यसरी सेटिङमा छनौट भएको परामर्शदाता कम्पनी एप्पल इन्जिनियरिङ कम्पनीले फर्जी टिम लिडर खडा गरेर मिलेमतोमा बदनियत राखेर नै झुटा कागजातको प्रयोग गरेर झुटा प्रतिवेदन तयार गरेको देखिन्छ। अख्तियारको अनुसन्धानले भन्छ, पशुपति क्षेत्र विकास कोषले उल्लेख गरेको योग्यता विपरीत अनुभव नै नभएको परामर्शदाताबाट फर्जी विज्ञ खडा गरी गराई झुटा कागजातको प्रयोग गरी गराई झुटा एवं गलत प्रतिवेदन पेश गर्न लगाई सोही प्रतिवेदनको आधारमा खरिद कार्य गरी गराई सरकारी रकम दुरुपयोग गरे गराएको तथ्य भेटिन्छ। अब यहाँनिर सेटिङमा परामर्शदाता कम्पनी खडा गर्ने र सेटिङमै फर्जी कागजात प्रयोग गरेर झुटो प्रतिवेदन तयार पार्ने काम मात्रै भएको छैन, सेटिङमै परामर्शदातालाई रकम भुक्तानी दिने काम समेत भएको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले 2080 असार 15 गतेको निर्णयबाट परामर्शदातालाई 4,79,865 रुपैयाँ भुक्तानी गराउँछन्। तर परामर्शदाताले उक्त भुक्तानी स्वीकृति भएको मितिभन्दा 5 दिनपछि मात्रै 2080 साल असार 20 गते आफूले पाउनुपर्ने भुक्तानीको बिल जारी गरे गराएको देखिन्छ। सुरुमा भुक्तानीको बिल जारी गराउने हो कि भुक्तानी गराउने हो? बिल नै जारी नभइकन भुक्तानी गर्न मिल्छ? हाम्रो देश नेपालमा त्यो पनि सम्भव छ, किनभने सबै काम सेटिङमा हुने गरेको छ। बिल जारी हुनुभन्दा 5 दिन पहिले नै कोषका सदस्य सचिव मिलन कुमार थापाको सक्रियतामा परामर्शदाता कम्पनीलाई भुक्तानी भएको तथ्य अनुसन्धानको क्रममा भेटिएको छ। यसमा बदनियत मात्रै होइन, महाबदनियत देखिन्छ। यसरी सेटिङमा परामर्शदाता छनौट गर्नेदेखि सेटिङमै भुक्तानी दिने मिलन कुमार थापा को हुन् त? उनको थप परिचयबारे पनि जानिराखौँ। थापा विरुद्ध भ्रष्टाचारको अर्को मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ।
पशुपतिनाथ मन्दिरको गर्भगृहमा सुनको नयाँ जलहरी फेर्दा 1 करोड 17 लाख रुपियाँ हिनामिना भएको आरोपमा उनीसहित विरुद्ध 2080 साल असोज 14 गते विशेष अदालतमा मुद्दा चलाइएको थियो। तर विशेषले उनलाई सफाई दिएपछि अख्तियारले सर्वोच्चमा पुनरावेदन दर्ता गरेको छ। उनी थापा अहिले फेरि शवदाह मेसिनमा भएको भ्रष्टाचार प्रकरणमा समेत जोडिएका छन्। परामर्शदाता कम्पनीलाई सेटिङमा रकम भुक्तानी दिएर मेसिन खरिद प्रक्रिया अघि बढाउने सदस्य सचिव मिलन थापाहरूले मन्त्री क्वार्टरसम्म नै मिलेमतो गरेको आरोप लागेको छ। अब म तपाईँलाई बोलपत्र आह्वानको क्रममा भएको बदमासीलाई देखाउँदैछु। पशुपति क्षेत्र विकास कोषले शवदाह मेसिनको सामानको आपूर्ति, डेलिभरी, स्थापना, सञ्चालन र तालिमको लागि भनेर सार्वजनिक गरिएको बोलपत्र आह्वान हो यो। बोलपत्रमा समावेश यो तथ्यलाई हेर्नुहोस्, जहाँ पशुपति क्षेत्र विकास कोषको बोलपत्रमा प्राविधिक अनुभव सम्बन्धी मापदण्ड उल्लेख गरिएको छ, जहाँ लेखिएको छ कम्तीमा 3 वर्षदेखि उत्पादनमा रहेको हुनुपर्ने अथवा यदि प्रस्तावित मोडेल नयाँ भएमा सोही प्रकारको मोडेल उत्पादन गरेको कम्तीमा 3 वर्षको अनुभव हुनुपर्ने, पछिल्लो 5 वर्षभित्र कम्तीमा 50वटा शवदाहगृह फर्नेस आपूर्ति गरेको अनुभव हुनुपर्ने, शवदाहगृह फर्नेस उत्पादन गरेको कम्तीमा 20 वर्षको अनुभव हुनुपर्ने। तर यो मापदण्ड सार्वजनिक खरिद ऐन 2063 को दफा 7 को उपदफा 3 को खण्ड ख विपरीत देखिन्छ, किनभने यो बुँदामा नमुना बोलपत्र सम्बन्धी कागजातमा सामान्यतया सारभूत रूपमा फरक नपर्ने गरी आवश्यकता अनुसार बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने व्यवस्था छ। सेटिङमै काम तमाम गर्नका लागि यसरी नियोजित रूपमै प्रावधान राखिएको अनुसन्धानले देखाएको छ। यो हो पशुपति क्षेत्र विकास कोषको बोलपत्रमा उल्लेखित सामान प्रकृतिको कार्य अनुभव सम्बन्धी मापदण्ड, जहाँ लेखिएको छ पछिल्लो 5 वर्षभित्र कम्तीमा एकवटा सम्झौता भएको हुनुपर्नेछ, जसको मूल्य कम्तीमा 7 करोड 50 लाखको हुनुपर्नेछ। यो सम्झौता प्रस्तावित आपूर्तिको प्रकृति र जटिलतासँग मिल्दोजुल्दो हुनुपर्छ। यसरी बोलपत्र आह्वान हुनुको पछाडि बोलपत्र आह्वान हुनु अघिदेखि नै म्याप इन्टरप्रिनर्स प्राइभेट लिमिटेड बानेश्वरले मिलेमतोमा कागजात तयार गर्न गराउन मतियारको भूमिका खेलेको देखिन्छ। यो मैले भनेको होइन, अख्तियारले गरेको अनुसन्धानले पत्ता लगाएको विषय हो। अख्तियार भन्छ बोलपत्र सम्बन्धी कागजातमा आफू अनुकूलको अनुभव सम्बन्धी मापदण्ड राख्न लगाई बोलपत्रमा अरूको सहभागिता निषेध गर्न खोजेको देखिन्छ। यो बोलपत्र आह्वान विवादमा परेसँगै पछि संशोधन गरेर पुनः बोलपत्र आह्वान गरेको पनि देखिन्छ, तर संशोधन कार्य समेत बदनियतपूर्वक रहेको अख्तियारले पुष्टि गरेको छ। यसरी नियतमै खोट राखेर बोलपत्र आह्वान गरेर म्याप इन्टरप्रिनर्स प्राइभेट लिमिटेडलाई छनौट गरेको देखिन्छ। अयोग्य बोलपत्र दातालाई छनौट गरिएको देखिन्छ। यहाँनिर अब म तपाईँलाई यो प्रक्रिया सुरु हुनुभन्दा पहिले नै खरिद गरिएका केही शवदाह मेसिनहरूको मूल्यलाई देखाउँछु। पशुपति क्षेत्र विकास कोषको विद्युतीय शवदाह गृहमा एक थान फर्नेस भएको शवदाह मेसिन 2077 साल कार्तिक 21 गते आयात गरिएको देखिन्छ। यो मेसिन आयातकर्ता इजी इन्फ्रा प्राइभेट लिमिटेडले 67,34,567 रुपैयाँमा आयात गरिएको थियो। अर्को तथ्याङ्कलाई पनि हेरौँ। पोखरा रामघाटमा पनि दुई थान फर्नेस भएको शवदाह मेसिन छ। एयर वर्कर्स इन्टरनेसनल प्राइभेट लिमिटेडले 2079 साल असार 24 गते र 2079 साल असार 28 गते आयात गरेको यो मेसिनको मूल्य 90,10,056 रुपैयाँ छ। अब अर्को प्रमाणलाई पनि हेरौँ। इन्डिया मार्टको आधिकारिक वेबसाइटमा गएर हेर्ने हो भने पशुपति क्षेत्र विकास कोषले खरिद गरेको कान्ता इलेक्ट्रिकल्स प्रणालीको विद्युतीय शवदाह मेसिनको मूल्य जम्मा भारतीय 32,50,000 उल्लेख भएको देखिन्छ। यसलाई नेपाली मूल्यमा कन्भर्ट गर्दा 52 लाख रुपियाँ हाराहारीमा हुन आउँछ। तर सोही प्रकृतिको यही शवदाह मेसिनको मूल्य 1 करोड रुपियाँ बढी अर्थात् 1 करोड 52 लाख रुपियाँ लागत अनुमान मूल्य उल्लेख गरेर पशुपति क्षेत्र विकास कोषलाई प्रतिवेदन बुझाएको देखिन्छ। कोषले पनि यही मूल्यलाई सदर गरिदिन्छ। अब यहाँनिर भन्सार महसुल लाग्यो होला नि त भन्ने पनि हुनसक्छ। तपाईँलाई लाग्नु स्वाभाविकै हो, किनभने यो मेसिन खरिद गर्ने क्रममा 5% भन्सार छुट र 13% मूल्य अभिवृद्धि कर समेत जोडिएको छ, त्यो पनि बदनियतपूर्ण ढङ्गले। आर्थिक ऐन 2079मा शवदाह मेसिन आयातमा भन्सार महसुल र मूल्य अभिवृद्धि कर समेत छुट हुने व्यवस्था छ। सोही व्यवस्था आर्थिक ऐन 2080मा पनि रहेको छ। तर यो मेसिन खरिद गर्ने क्रममा सरकारलाई तिर्नै नपर्ने रकम समेत जोडेर भ्रष्टाचारको प्रयास गरिएको छ। यतिसम्मको बदमासी त नगरेको भए हुन्थ्यो नि। जिउँदो मान्छेको नाममा त भ्रष्टाचारले सीमा नागिसक्यो नै, तर मरेको मान्छेलाई जलाउने विद्युतीय शवदाह मेसिनमा पनि यो हदसम्मको भ्रष्टाचार।
पशुपति क्षेत्र विकास कोषको 2080 साल असोज 6 गतेको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना हो यो। जुन सूचनामा बोलपत्रदाता म्याप इन्टरप्रिनर्स प्राइभेट लिमिटेडको नाम देखिन्छ भने कबोल रकम 10,33,91,030 रुपैयाँ उल्लेख भएको देखिन्छ। छनौट नै हुन नसक्ने, अनुभव नै नभएको कम्पनी म्याप इन्टरप्रिनर्सलाई सेटिङमा छनौट गरिएको अख्तियारको दाबी छ। अब म तपाईँलाई अर्को सेटिङको प्रमाण पनि देखाउँछु। 2080 साल असोज 23 गते सेटिङमा छनौट गरिएका म्याप इन्टरप्रिनर्ससँग पशुपति क्षेत्र विकास कोषले गरेको सम्झौता हो यो। यो सम्झौता गरेको भोलिपल्ट नै असोज 24 गते यो कम्पनीले 20% रकम पेस्की स्वरूप दिन भनेर अनुरोध गर्छ। पेस्की रकम उपलब्ध गराउन अनुरोध गरेको 6 दिनपछि नै असोज 30 गते नै 1,82,00,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गराएर भुक्तानी गरेको देखिन्छ। सेटिङ थिएन भने यसरी रातारात रकम भुक्तानी हुन्थ्यो होला? बिना सेटिङ अरू कुनै कम्पनी छनौट भएको थियो भने पेस्की रकमका लागि अनुरोध गर्ने बित्तिकै भुक्तानी हुन्थ्यो होला? सम्झौता भएको भोलिपल्ट नै पेस्की रकम माग्न कहाँसम्मको आँट चाहिन्छ होला? यसरी सेटिङमा आयात गरिएका मेसिन पनि गुणस्तरको भए त हुन्थ्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 साल वैशाख 16 गते स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा जडान भएका दुई थान शवदाह मेसिनमध्ये दुवै मेसिन बिग्रिएर नचलेको अवस्थामा भेटियो। अख्तियारले गरेको अनुगमनको क्रममा मेसिनहरू कस्तो अवस्थामा भेटिए त? आउनुहोस् त्यो तथ्यलाई पनि हेरौँ। स्थलगत निरीक्षणपछिको प्रतिवेदनमा लेखिएको छ, पशुपति क्षेत्र विकास कोषबाट सञ्चालित विद्युतीय शवदाह गृहमा कान्ता इलेक्ट्रिकल्सको दुई थान विद्युतीय शवदाह मेसिन जडान भएको यद्यपि जडान भएको दुई थान विद्युतीय शवदाह मेसिन नै बिग्रिएर हाल सञ्चालनमा नरहेको साथै जडान भएका दुई थान विद्युतीय शवदाह मेसिनमध्ये एकवटा मेसिनको स्क्रुबर आउटलेट पाइप समेत जलेकोले परिवर्तन गरिएको एवं जडान भएका दुई थान विद्युतीय शवदाह मेसिनको चिम्नीमा समेत एसएस वायर रोप नराखिएकोले चिम्नी केही बाङ्गो रहेको। सेटिङमा परामर्शदाता कम्पनीदेखि आयातकर्ता कम्पनी छनौट गरिएको छ। सेटिङमै रकम भुक्तानी दिएको छ। सेटिङमै फर्जी कागजात बनाइएको छ। हुँदाहुँदा जडान गरिएको मेसिन नै चल्दैन। निरीक्षणको क्रममा सञ्चालनमा आउन नपाउँदै बिग्रिएको अवस्थामा भेटिन्छ। यो कहाँसम्मको भ्रष्टाचार हो? यो कहाँसम्मको बदनियत काम हो? यो प्रकरणमा खास बदमासीहरू के के भएका छन् त? त्यसबारे संक्षेपमा केही तथ्यलाई हेरौँ। खरिद गर्नुअघि विद्युतीय शवदाह मेसिनको सम्बन्धमा अनुभव नै नभएको कम्पनी एप्पल इन्जिनियरिङलाई मिलेमतोमा परामर्शदाताको रूपमा छनौट गरियो। फर्जी कागज र नक्कली विज्ञ खडा गरेर ठेकेदारसँगको मिलेमतोमा म्याप इन्टरप्रिनर्सलाई मात्रै मिल्ने गरी बोलपत्र आह्वानमा मापदण्ड राखियो। सम्बन्धित अनुभव नै नभएको परामर्शदाताबाट झुटो तथा फर्जी कागजात तयार गरी नक्कली विज्ञ खडा गरेर गलत प्रतिवेदन पेश गर्न लगाइयो। गलत प्रतिवेदन तयार गराएर सरकारी रकमको हिनामिना गराइयो। शवदाह मेसिनको जडान गर्ने स्थान नै यकिन नगरी हतारमा बदनियत राखेर पूर्व तयारी बिना नै खरिद कार्य अघि बढाइयो। असम्बन्धित व्यक्तिलाई समेत विदेश भ्रमण गराएर भ्रमण भत्ता समेत कोषबाट नै भुक्तानी गरी राज्यको सम्पत्तिको दुरुपयोग गरियो। जडान भएका मेसिनको विस्तृत रूपमा चेक जाँच नै नगराई सञ्चालनको क्रममा कैफियत देखिँदा समेत सम्झौता बमोजिमको नै रहेको भनी ठेक्काको म्याद समाप्त हुँदा समेत प्रथम बिल रकम भुक्तानी समेत स्वीकृत गराइयो। जडान भएका दुईवटा मेसिन सञ्चालनमा आउन सकेन। कम गुणस्तरको मेसिन जडान गरेर आफ्नो जिम्मामा रहेको सार्वजनिक सम्पत्तिको हानि नोक्सानी एवं हिनामिना गरियो। आपसी मिलेमतो र संलग्नतामा पशुपति क्षेत्र विकास कोषलाई 10,33,91,030 रुपियाँ रकम हिनामिना गरियो। अन्तमा यो भ्रष्टाचार प्रकरणका महानायक तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीलाई चोख्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको छ, जसको ग्रान्ड डिजाइनमा भ्रष्टाचारको श्रृङ्खला मचिएको छ, जसको हातबाट नीतिगत निर्णय भएको छ, उनैलाई चोख्याएर मुद्दा दायर गर्नुको पछाडि कसको नियत कहाँसम्म गएर जोडिएको छ होला? सुदन किराँतीलाई चोख्याउनु पर्ने बाध्यता अख्तियारलाई के थियो होला? जे होस्, यसै गरी भ्रष्टाचारको संरक्षण गर्दै जानुपर्छ। अनि पो बन्छ समृद्ध नेपाल, अनि पो हुन्छौँ सुखी नेपाली। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले निकै नै मेहनत गरेर भिडियो सामग्री तयार पारेका हुन्छौँ, त्यसैले भिडियोलाई सक्दो सेयर गरेर सामाजिक सञ्जाल सबैतिर पुर्याइदिनुहोला। नमस्कार।